सरकार सत्तापक्षको हुनेछ र संसद प्रतिपक्षको हुनेछ। यही गृह कार्यभित्र आजको सर्वदलीय बैठकमा सभामुखको ध्यान आकृष्ट गराएका छौँ र बैठकमा एउटा सहमतिपूर्वक निर्णय लिएका छौँ। अब प्रतिनिधि सभाको बैठकमा आउँदै हुनुहुन्छ। सर्वप्रथम हामी सबैले उहाँलाई बधाई तथा शुभकामना प्रदान गर्नेछौँ। यसपछि हामीले संसदको सञ्चालनसँग सम्बन्धित रहेर संसदीय कार्यव्यवस्थालाई नियमन गर्नको लागि नियमावली संशोधनको प्रक्रियासँग सम्बन्धित रहेर एउटा 15 सदस्यीय कार्यदलको गठनको हामीले आवश्यक गृह कार्य गरेका छौँ, जसमा सबै प्रतिनिधि सभामा उपस्थित सबै राष्ट्रिय राजनीतिक दलहरूको सहभागिता रहनेछ। दोस्रो कुरा, हामीले कार्यव्यवस्थासँग सम्बन्धित रहेर आफ्ना नियमित गतिविधि सञ्चालन गर्नको लागि 21 सदस्यीय चाहिँ कार्यव्यवस्थासँग सम्बन्धित समितिको गठनमा दलीय सहभागिता अनुपातिक रूपबाट गर्ने गरी हाम्रो गृह कार्य रहेको छ र हामी चाहन्छौँ संसद प्रभावकारी ढङ्गले चलोस् र प्रतिपक्षले आफ्नो प्रभावकारी भूमिका संसदमा प्रस्तुत गर्न सक्ने गरी समग्र तयारीका लागि हामी प्रतिबद्ध छौँ। सत्ता पक्षसँग हाम्रो हार्दिक अनुरोध छ कि सरकार सत्ता पक्षको हुनेछ र संसद प्रतिपक्षको हुनेछ। यही गृह कार्यभित्र आजको सर्वदलीय बैठकमा सभामुखको ध्यान आकृष्ट गराएका छौँ र बैठकमा एउटा सहमतिपूर्वक निर्णय लिएका छौँ।
तपाईँहरूले उठाउँदै आउनु भएको पार्टी अध्यक्षको रिहाईको विषय छ। संसद यसअघि पनि तपाईँहरूले अलिकति केही समय चाहिँ अवरुद्ध बनाउनु भएको थियो। आजको तपाईँको संसदमा त्यस्तो कार्यक्रम छ कि छैन?
संसदभित्रको कार्यसूचीमा निर्धारित विषयहरू स्वतः हाउसको विषय प्रवेशपछि नै आउनेछ, तर हामी देशमा संविधानको प्रयोग र यसको कार्यान्वयनको सन्दर्भमा जे जस्ता चुनौतीहरू आज देखा परेका छन्, यो सबै चुनौतीहरूको विषयमा आज प्रतिनिधि सभा मार्फत हामीले आवाज उठाउनेछौँ र देश विधिको शासन हामी माग्छौँ र विधिको शासनभित्र कुनै पनि गतिविधिहरू कानुन सम्मत हुन्। कानुनको परिपालनाको विषयमा हामी कुनै विवाद गर्दैनौँ, अझ त्यसलाई प्रबलीकरण गर्ने काममा हामी लाग्छौँ। तर जहाँ कानुनको उल्लङ्घन छ, जहाँ विधिको शासनमाथि प्रश्न उठ्छ, त्यो गम्भीर विषय छ र हामी त्यस विषयमा आवाज बुलन्दी गर्नेछौँ र सरकारलाई विधिसम्मत ढङ्गले संविधानले प्रदत्त गरेका नागरिकहरूका मौलिक अधिकार, राजनीतिक अधिकार, समानताको हकसँग सम्बन्धित अधिकारहरू सही रूपले प्रयोग गर्न सकौँ, त्यस विषयमा सरकार कुनै ढङ्गले विघ्न बाधा नल्याओस्। विघ्न बाधा सरकारले ल्याए हामी प्रतिवाद गर्नेछौँ।
हस् त, thank you.
धन्यवाद।
जनताले यत्रो जनताले भोट दिएर आइरहेछ, अब तपाईँको कहाँ त्यो भन्दैमा अल्गोरिदम के के भनेर चाहिँ हामी नभुल्यौँ क्या। हामीले जे हो रियालिटी तपाईँहरूले पनि देख्नु भएको छ। जनताले बकाइदा भोट दिएर हामीले चाहिँ के अरे जितेर आएका छौँ, बहुमत दुई तिहाई नै अलमोस्ट ल्याएको छौँ। त्यो कुरालाई हामी यथार्थ जे हो त्यसलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। त्यो विभिन्न अब किसिमको भ्रम जनतालाई फैलाउनु हुँदैन, त्यसले देशलाई शान्ति हुँदैन। हामी देश जबसम्म शान्ति हुँदैन तबसम्म समृद्धितिर लम्किँदैन। त्यसले गर्दा यो तपाईँहरूको पनि दायित्व हो, हाम्रो पनि दायित्व हो, सम्पूर्ण नेताहरूको, सम्पूर्ण अरू पार्टीका साथीहरूको पनि दायित्व हो। हामीले चाहिँ अब शान्ति तरिकाले अगाडि बढ्नुपर्छ। र अब अहिले हामीले जुन अब एरेस्टकै कुरा गर्नुभयो, एरेस्ट गर्दा पनि बुझेर अनुसन्धान गरेर लिनुपर्छ भन्छु। मेरो चाहिँ उहाँहरूलाई मेरो सजेसन, मेरो सरकारलाई पनि।
र अन्तिममा अब तपाईँसँग उपसभामुखको अनुभव छ, यद्यपि यसपटक हामीले तपाईँ नै हो कि क्या हो सभामुख भनी ठानेको थियौँ, त्यो भएन, तर जे होस् होइन बुझेँ मैले।
हजुर, होइन, पदमै बस्नु पर्दैन। मैले सुरुदेखि यहाँलाई भनेको छु, सुरुमै तपाईँले भेट्नुभएको, हामीलाई जनताले चुनेर दिएको जुन भोट दिएर जुन पठाउनु भयो नि, त्यो ठुलो पद हो के।
ठुलो दायित्व हो, जिम्मेवारी लिएर आएको छ। मैले त तपाईँलाई भन्नु भने यहाँ जनताले के अरे घरभित्र यता पानी पस्यो भनिरहेछ, ढल पस्यो पनि भनेर फोन गर्छन्, श्रीमतीसँग पार्पा चुक्यो भनेर पनि फोन गर्छन्, कति समाचार ए दर्ता भएन मेरो, यहाँ मेरो पैसा ठग्यो भनेर पनि फोन गरिरहेको हुन्छ। एउटा सांसदको त्यो एउटा जुन क्षेत्रबाट आउँछ नि त्यति जिम्मेवारी हुन्छ, अभिभावकको जिम्मेवारी हुन्छ।
तर मैले जान्न खोजेको चाहिँ तपाईँको त्यो उपसभामुखको पद अब यसपटक प्रतिपक्षले पाउँदैछ होइन?
म पद हुनै पर्ने। हजुर हजुर,
त्यो प्रतिपक्षमध्ये चाहिँ को चाहिँ प्रतिपक्षलाई तपाईँको नजिकबाट हेर्दै गर्दाखेरि चाहिँ कसलाई चाहिँ सही उपयुक्त पात्र देख्नुहुन्छ?
म चाहिँ कस्तो भन्छु, मैले उपसभामुखको पद पाउँदै गर्दाखेरि कुन आधारमा पाइएको थियो भने सभापतिले राम्रोसँग चाहिँ उहाँले चाहिँ विश्लेषण गरेर मलाई त्यो पद दिनुभएको थियो टिमले। त्यसमा चाहिँ संवैधानिक परिषदमा 6 जना हुनुहुन्छ, 6 जनामा समावेशिता हुनु पर्यो, जातीय समावेशिता पनि हुनु पर्यो होइन। त्यसमा चाहिँ अब अहिले को को हुनुहुन्छ होइन, अब जस्तो राष्ट्रिय सभाबाट हाम्रो नारायण दाहाल सम्मान्यज्यू हुनुहुन्छ, त्यस्तै गरेर प्रतिपक्षीबाट अब हाम्रो अर्जुन नरसिंह केसी हुनुहुन्छ, त्यस्तै गरेर यता प्रधानमन्त्रीमा हाम्रो सम्मान्य प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, त्यस्तै गरेर यता मल्ल हाम्रो सपना दिदी मल्ल अहिले प्रधान न्यायाधीशमा कार्यवाहक हुनुहुन्छ, उहाँ नै आउनुहुन्छ होला त्यहाँ। अनि त्यस्तै गरेर प्रतिपक्षीबाट पनि उहाँ नै भयो। अनि त्यस्तै गरेर यता हाम्रो अब अर्को के अरे सभामुखमा पनि हाम्रो डिपी अर्यालमा सम्मान्यज्यू हाम्रो सभामुख हुनुहुन्छ भने आदिवासीमा अब महिला हुनु पर्यो होइन, महिला हुनु पर्यो, आदिवासी महिला भए राम्रो, जुनसुकै पार्टीको लिएर जो तर प्रतिपक्षबाट लिनु परेन, किनभने त्यसले चाहिँ पार्टीलाई पनि ब्यालेन्स गर्छ कि संवैधानिक परिषदमा एउटा ब्यालेन्स ल्याउँछ।
आदिवासी महिला भए राम्रो।
यो चाहिँ मैले मेरो विवेकले भनेको कुरा हो, यो पार्टीको।
त चर्चामा त राप्रपा कि श्रम संस्कृति छ?
हजुर, दुईटामा एउटा लिने, तर महिला आदिवासी हुनु पर्यो।
हस् हस्।
नयाँ बनोट छ, सब युवा साथीहरू हुनुहुन्छ, उहाँहरूको नयाँ विश्वास, उहाँहरूको नयाँ भरोसा र उहाँहरूले गर्नुभएको नयाँ आशालाई हामी कसरी कार्यान्वयन गर्न सक्छौँ, सबै एकीकृत भएर सोचौँ।
माननीयज्यू, अब तपाईँले 3वटा बैठक तपाईँले सञ्चालन गर्नुभयो, तपाईँले चलाउनु भयो होइन, अनुभव कस्तो रह्यो? यो सभामुख भन्ने पद अलिकति विवाद र प्रश्न उठ्ने यो पद रहेको छ, खास किन चाहिँ यो प्रश्न उठ्दो रहेछ? यहाँको अनुभव साटिदिनु न अलिकति।
यो विवाद उठ्ने पद होइन। यो पदको सम्बन्धमा मैले आजै मात्रै पनि संसदमा चाहिँ विशेषाधिकारलाई संरक्षण गर्नुको निम्ति सभामुख कुन हदसम्म जान्छ भन्ने 384 वर्ष अगाडिको ब्रिटिस पार्लियामेन्टको एउटा इक्जाम्पल दिएको थिएँ। त्यस कारण यसलाई चाहिँ के भनेदेखि यो संविधानको रक्षा गर्ने, संसदका विशेषाधिकारको सुरक्षा गर्ने र आम रूपबाट संसद एउटा सम्पूर्ण रूपबाट राजनीतिक संस्कृतिको परिचायक हो, यसको सम्मान र गरिमा बढाउने काममा हरेक पार्टीका मान्य सदस्यहरूले सभामुखलाई सहयोग गर्नुपर्छ र हरेक मान्य सदस्यहरूलाई कुन पार्टीको के विचार के दृष्टिकोण भन्ने भन्दा पनि समान रूपले सभामुखले व्यवहार गर्नुपर्छ। त्यो भयो भने त्यस्तो कुनै समस्या आउँछ जस्तो मलाई लाग्दैन।
मानिज्यू, मैले एउटा राखेँ, यहाँ त प्रतिपक्षी दलको नेता हुनुभयो, यहाँ होइन नेता प्रतिपक्षी दलको त हुनुहुन्छ नि त।
नेता भएको छैन म अब होइन।
त्यसो हुँदाखेरि यहाँले त सरकारको हरेक काम कार्यकलापहरू सबै हेर्नुपर्ने हुन्छ, सरकारका मन्त्रीहरूको क्रियाकलाप सबै हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ सरकारका गृहमन्त्रीको विषयमा एउटा फेवातालको जग्गा अतिक्रमण सम्बन्धी एउटा विषय पाइरहेको छ, यो विषयलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, कमसेकम सरकार गठन नभएको एक हप्ता 10 दिन नपुगिकन सरकारको सम्बन्धमा हाम्रो कुनै टिप्पणी छैन। आम रूपबाट नेपाली जनतामा उर्लिएको आशा र भरोसालाई पूर्णता दिनको निम्ति यो सरकार सक्षम होस्, सबल होस्, हामी हरेक दृष्टिकोणले चाहिँ नि सरकारलाई सहयोग गर्छौँ।
हिजो पोखरामा भत्किएको टहराको विषयमा चाहिँ के भन्नुहुन्छ?
एकछिन भाइ, एकछिन। यो विषय बाहिर आएपछि यहाँहरूको त केही टिप्पणी होला नि त, टिप्पणी नगरी बस्ने हो प्रतिपक्ष।
होइन, त्यसको वास्तविकता अझै बाहिर आएको छैन, किनभने एकातिर चाहिँ भाँडामा ल्या भन्ने आछ, अर्कोतिर उहाँकै गृहमन्त्री भन्ने आछ।
त्यही त विवादित भयो अलिकता बयान।
त्यस कारण यो सत्य र वास्तविकतालाई नबुझिकन अहिले कुनै टिप्पणी गर्नु हुँदैन, टिप्पणी गर्नु आवश्यकता पनि छैन। जुन दिन आवश्यकता पर्छ, कमसेकम हेर्नुहोस्, संसारभरिको लोकतान्त्रिक पद्धतिमा विश्वास गर्नेहरूले 100 दिन चाहिँ नि नयाँ सरकारलाई चाहिँ हनिमुन डे भनेर दिन्छन्। भर्खर 10 दिन नपुगिकन अहिले मेरो कुनै टिप्पणी हुँदैन। खालि के भने यो सरकारले नेपाली जनताका भावना, धारणा र उर्लेको विश्वास सम्बोधन गर्नु, त्यस्तो सम्बोधन।